आदरणीय दर्शकवृन्द, यतिखेर हामी ओखलढुङ्गा जिल्लाको सदरमुकाम स्थित रहेको रमाइलो डाँडा बजारभन्दा अलिकति माथि यो बिप्लाटेभन्दा वरको जङ्गलनिर छौँ। हामी यतिखेर बिगुटार, जो ओखलढुङ्गा जिल्लाकै एउटा तरकारी उत्पादनको हिसाबले प्रख्यात ठाउँ मानिन्छ, हामी त्यता जाँदैछौँ। यतिखेर हामी बिप्लाटे बजार आइपुगिसकेका छौँ।
यता हो र यतातिर यता हो।
आज हामी त्यहाँको तरकारीको अवस्था के छ, त्यहाँका किसानहरूको स्थिति के छ त भन्ने हिसाबले पनि त्यहाँ जाने र मुख्य काम भनेको आज हामी धानको क्रप कटिङ गर्नको लागि गइरहेका छौँ। यो सोलुबाट आउँदै गरेको गाडी हो। सोलु ओखलढुङ्गा रोड अहिले पिच गरिएको छ, कालोपत्रे गरिएको छ। त्यसो हुँदाखेरि सजिलै छ यो बाटो, तर समय अभावको कारणले हामीले सबै भिडियो खिच्न सायद सकिँदैन होला। कतिसम्म सकिन्छ त्यो हामी खिचेर यहाँहरूलाई प्रस्तुत गर्नेछौँ, राख्नेछौँ। हामी अहिले बिप्लाटे बजार क्रस गरिसकेका छौँ। हामी बाइकको यात्रामा छौँ। यतिखेर भने हामी सल्लेरी जाने बाटो छोडेर बिप्लाटेतर्फ ओह्रालो लागिसकेका छौँ। बाटो अप्ठ्यारो छ, मौसम चिसो छ यहाँको। ढुङ्गा बिछ्याएको सडकको कारणले गर्दाखेरि पछाडि बसेर क्यामेरा खिच्न, भिडियो खिच्न अप्ठ्यारो महसुस गरेको छु मैले। अप्ठ्यारो पनि छ यो बाटो, ढुङ्गा बिछ्याएको छ, कच्ची सडक हो यो। सदरमुकाम जोड्ने
ल त्यता है, पुरा यता ढुङ्गा छ है।
यही हो। ओखलढुङ्गा जिल्लामा लगभग
के हो छ ए
70देखि 80% बजार चाहिँ यहाँको तरकारी, बिगुटारको तरकारीले धानेको अवस्था छ।
ओहो
यहाँ विशेष गरेर काउली, बन्दा, गाजर, मुला, गोलभेडा लगायतको मौसमी तरकारीहरू उत्पादन गर्ने गर्नुहुन्छ।
झर्नुपर्ने
यहाँको विशेषता भनेको काउली बन्दा अलिक बढी, त्यसपछि मुला धनियाँ पनि बढी मात्रामा बजारमा आउने गरेको पाइएको छ। यसपालि लकडाउनले गर्दा किसानहरूलाई ओखलढुङ्गामा भने खासै मार छैन, बाटो अप्ठ्यारो छ।
ल बाटो चाहिँ अप्ठ्यारो छ, त्यही भएर हामी झऱ्यौँ यहाँ। हामी अहिले
साबिकमा भन्दा बढी नै मूल्यमा किसानहरूले तरकारीको भाउ पाइराखेको हामीले पाएका छौँ।
यो पोक्तिङ खोला छेउ क्यारे है, पोक्तिङ खोला छेउमा आएका छौँ क्यारे। बाटो लास्टै अप्ठ्यारो छ, सरले झन्डै लडाउनु भयो क्या।
यो हप्ता मात्रै गोलभेडा 170 प्रति केजीका दरले किसानले बेच्न पाए। ओखलढुङ्गा सदरमुकाममा दुई पटक हाट बजार लाग्छ, शनिबार र बुधबार। यो पोक्तिङ खोला भन्ने बुझियो। अनि अहिले हामी यतिखेर चाहिँ यो बिगुटारको गाउँमा आइसकेका छौँ। यतिखेर कोदो पाक्ने बेला भएको रहेछ। कोदो एकदम पाकेको, ढकमक्क एकदम पाकेको छ झपक्कै। यहाँ गहुँको खेती राम्रै हुँदो रहेछ।
पाकेछ
शेर्पा समुदाय, राई समुदाय लगायत अन्य क्षेत्री ब्राह्मणहरूको यहाँ बसोबास रहेको रहेछ। यहाँ हेर्नुहोस् त कति राम्रो तरकारी काउली लगाइरहेको होइन, अब कति हेर्दै सुन्दर छ, मनमोहक छ।
ए दाजु नमस्कार, आराम हुनुहुन्छ? के तरकारी लगाउँदै?
उहाँहरू रोप्दै हुनुहुन्थ्यो। हामीले बाइक रोकेर सोधेपछि उहाँहरूले हामीलाई केही जवाफ दिँदै हुनुहुन्छ।
ल ल गर्नु पर्यो। जानु भएन अहिले आज परिस्थिति भएर।
अनि यो अमिली भन्छ यसलाई, यतापट्टि म देखाउँदैछु, यो अमिली हो।
के छ यो तरकारी?
यो चाहिँ ओखलढुङ्गा बजारमा 100 रुपियाँ केजीमा बिक्री वितरण हुँदो रहेछ।
ल ल अमिली रहेछ होइन। अरे
मिनिमम 80 रुपियाँ र म्याक्सिमम चाहिँ 150सम्म जान्छ अरे।
ल्याएको कति राम्रो
हामी ओह्रालो जाँदैछौँ। आज गन्तव्य भनेको हामी वडा कार्यालय छेउमा हो। वडा कार्यालय अझै अलिक तल पर्छ, 7 नम्बर वडा हो यो ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिकाको।
पुरै यो के हो, यो को क्या? ओहो के भन्छ
यो चाहिँ पाउलोनिया पनि लगाएको रहेछ यहाँको किसानहरूले, अम्रिसो पाउलोनिया लगाएको रहेछ।
झन् गयो।
यो पाउलोनियाको रुख हो।
उयो के को रुख हो यो? पाउलोनिया
बाटो निकै अप्ठ्यारो छ। काउली बन्दा यसरी लगाइएको छ। बाइकको यात्रा हो, अप्ठ्यारो छ हामीलाई खिच्न। यहाँको किसानहरूले लगभग धेरै ठाउँमा यो टनेलमा तरकारी खेती गरिएको पाइएको छ। धेरैले चाहिँ आफ्नो जीविकोपार्जनको रूपमा, मुख्य पेसाको रूपमा तरकारी व्यवसायलाई अँगालेको हामीले पायौँ।
टाढे पहिला हामी त आएको नर्छ टाढे। वास्तवमा टाढेमा धेरै राम्रो पनि हुन्छ नि। राम्रो
अब हामीले धेरै भिडियो त खिच्न सक्दैनौँ होला, बाटो अप्ठ्यारो छ, यो चार्जको पनि समस्या छ। जति खिच्छौँ हामी त्यति मात्रै यहाँ आज यो प्रस्तुत गर्छौँ। तर मलाई एकदम बहुत सुन्दर लाग्यो। सुन्दर घरहरू, इँटा जत्तिकै काटेका ढुङ्गाहरूबाट बनाइएको घरहरू पाइयो। ढुङ्गाले छाएको घरहरू पनि प्रशस्त मात्रामा देखियो। बाटैभरि यसरी टनेलाहरू बनाएको, तरकारी खेती गराएको, अब किसानहरूले चाहिँ अब गरेको देख्दाखेरि मन बहुत खुसी हुन्छ। यी हेर्नुहोस् त, ढुङ्गाको घर, ढुङ्गा नै काटेर बनाएको, ढुङ्गाले नै छाएको घर कस्तो राम्रो रहेछ यहाँ। एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ बिगुटार रहेछ। यहाँ अधिकांश मान्छेहरू व्यावसायिक रूपमा तरकारी खेती, मैले अघि पनि भने ओखलढुङ्गाको तरकारीको बजार 70देखि 80% भन्दा बढी बजार चाहिँ बिगुटारले धानेको छ।